त्यसमा त्यो के अरे चायाहरू आइरहेको छ कि, त्यो के अरे टाउकोमा चाया 7-8 बजेर वाकवाकी लागेर यति काँक्रो रोपेर सकाउँछु, त्यसपछि बारी खन्छु। र सब फ्याफुल्ला साथीहरू, welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु र तपाईँहरूलाई चाहिँ एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु र मलाई पनि एकदमै ठिक छु। र अनि म हिँड्दैछु, बनेपा जान लागेको छु। आज स्कुल बिदा थियो अनि हिजो नै बिदा थियो, तर त हिजो चाहिँ घरमा काम थियो अनि त्यही भएर म कहीँ पनि गइनँ। अनि आज चाहिँ बनेपा जान लागेको, हिजै जान्छु भन्ने सोचिरहेको थिएँ। मेरो यो फेसमा दागहरू आइरहेको छ क्या, त्यसैको लागि जाने भनेर सोचिरहेको थिएँ। फेसमा त्यो के अरे चायाहरू आइरहेको छ कि, त्यो के अरे टाउकोमा चाया आएको जस्तै गरेर चायाहरू आइरहेको छ। अनि त्यसैको लागि म हस्पिटल जान्छु भनेर सोचिरहेको थिएँ हिजो। अनि हिजो घरमा काम परेर म गइनँ अनि आज जान लागेको छु हस्पिटलमा गएर। अस्ति नै पनि त्यो औषधि लिएर आएको थिएँ, औषधिले चाहिँ यो घाउहरू चाहिँ निको भयो होइन। अनि फेरि अन्त अन्त आइरहेछ क्या, यहाँनिर चाहिँ निको भयो, त्यसपछि यतातिर यो फेस पुरै कस्तो नराम्रो देखिरहेछ क्या, पुरै डल्लो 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 देखिरहेको। अनि त्यही भएर त्यसको लागि म औषधि लिन जान लागेको, हिजो जान पाएन, त्यही भएर आज जान लागेको। अनि त्यति मात्रै हो मेरो काम चाहिँ, अरू केही पनि छैन। अनि अर्को कुरा भनेको चाहिँ के कुरा छ भने मैले यो के अरे भिडियो बनाएर टिकटकमा हालिरहेको हुन्छ होइन। अनि त्यो टिकटकमा हाल्दाखेरि चाहिँ के भन्छ भने मान्छेहरू भेट जो कसैले अब हेर्ने मान्छेहरूले कि भेट्यो कि अनि मैले जुन डायलग बोलेको छु त्यो डायलग बोलेर मलाई जिस्काएर बस्छ भने, मलाई मात्र त्यस्तो हुन्छ कि सबैलाई त्यस्तो हुन्छ कि के हो के हो, म त केही बुझ्नै सकिरहेको छैन होइन। हेर्न मन भए हेर्नु, मन छैन भने ब्लक गर्नु नि त होइन, ब्लक गर्ने अप्सन छ त। अनि अरूलाई भेटेर त्यस्तो विधि चाहिँ किन भन्नु पऱ्यो त होइन। अनि त्यही हो साथीहरू, अब लाज लागेको मान्छे आयो, बनेपामा गएर भेट हौला।
यहाँबाट नि तान्छ नि।
म यहाँ बनेपामा आइपुगेर अलिअलि सामानहरू किनेँ होइन। अनि त्यस पछाडि चाहिँ गर्मी भयो भनेर यहाँ पोखरीमा बस्नु पऱ्यो भनेर आएको। यहाँनिर हिजोको जात्राको मेला अझै सकिया रहेनछ क्या, त्यही भएर एकछिन उता माथिसम्म परसम्म गएर आऊँ भनेर आउँदैछु। कस्तो गर्मी भयो अनि पोखरीमा बसौँ भनेर आएको म, तर यहाँ त जात्राको होलसेल पसलहरू पनि सकेर आएनछ। 7-8 बजेर मेलो हेर्नुहोस्, मेलो जात्रा मेलो। तर जात्रा त हिजै सकिसक्यो हो। अनि यहाँ खै होलसेल पसलहरू चाहिँ अहिलेसम्म उठाएको रहेनछ कि। अनि यसो घुम्ने पनि होइन, केही नकिने पनि के भयो त।
दुईटाको 500 500 500।
अहिले अलिअलि भिड छ होइन, एकछिनमा यति भिड हुन्छ होला। अहिले धेरै भिड छैन।
सामान त केही लिने होइन, म चाहिँ त्यत्तिकै घुम्नलाई आएको, यसो हेर्नलाई मेला। यहाँदेखि उता त नजाउँ होला, अब म फर्केको। कहाँ गइराख्नु, अब घर जानुपर्ने मान्छे मार्छन् मलाई अहिले। मेरो अझै सामान किन्नुपर्ने छ होइन, त्यही भएर म चाहिँ फर्केको। अनि धेरै नै गर्मी भयो भनेर टाढाको पसलमा आइसक्रिम खाएको, झन्डै बान्ता गरेको मैले, वाकवाकी लागेर गर्मी भयो भनेर आइसक्रिम खाने भएको, झन्डै खाएर आएको कुरा पनि झन्डै निकालिदिएको त्यसले। बिजोक रमाइलो, तर डान्सै हेर्न पाएन कि, डान्स हेर्न पाएको भए खतरा रमाइलो हुन्थ्यो डान्स नै। अब हिजो सकिसक्यो जात्रा, कहाँ आज आएर अनि त्यो नेवारहरूको डान्स हेर्न पाउँछ त। अनि नेवारहरूको डान्स चाहिँ एकदम खतरा लाग्छ कि। यहाँ रहेको छ रथ, तपाईँहरूले देख्न सक्नुहुन्छ, रथ पनि यहाँ ल्याइसकेको छ। अब मेरो काम सक्यो होइन साथीहरू, अब म घर फर्किन्छु। जुन कामको लागि आएको त्यो काम चाहिँ भएन, म हस्पिटलको लागि आएको हो खासमा। हस्पिटलमा भएन मेरो, छालाको डक्टरकोमा जानुपर्छ अरे, कहाँ जानु न आफूलाई के थाहा हुनु, त्यही भएर म गइनँ। अनि त्यही भएर अरू सामानहरू चाहिँ किनेँ। अनि अब फर्किन लाग्यो। सामानहरू चाहिँ यसरी कतिवटा पोका छ यो, तिनवटा, यता छ अर्को चारवटा पोका, यो चारवटा पोका सामान बोकेर म अब घर जान्छु। अनि बनेपा आउँदाखेरि के के सामान लानुपर्छ पर्छ भने घरमा भइन्जेल चाहिँ केही मतलब हुँदैन। अनि बनेपामा बजार आएपछि यो नि चाहिन्छ त्यो नि चाहिन्छ। अझ यहाँ फलफुल देखेपछि फलफुल लानु मन छ, खै पैसा पो फलफुल लानुपर्ने, अब आफू एक्लै छ, यत्रो सामान भइसक्यो, अब नलाने म त्यतिकै, म अब यतिकै घर जाने हो। घर गएर ए चाउमिन लानु छ, चाउमिन भनेको चाउमिन लानुपर्ने छ, कहाँदेखि लाने हो, कहाँ पाइन्छ होला, मलाई त्यो त बिर्सिरह। ओके, अब हामी घर गएर भेट्छौँ। त्यतिन्जेलमा चाहिँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला र अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। फाइनल्ली होइन साथीहरू, म चाहिँ घरमा आइपुगिसकेँ, लगभग 2:45 भएको थियो म घर आइपुग्दाखेरि। अनि बनेपा त अब एक्लै भएर केही पनि नखाइकन आयो, घरमा आएर चिया बनायो खाइयो, घरको खाँदै त्यही हो। बनेपातिर एक्लै भएर केही खानै मन लागेन, त्यही पनि यस्तो घाम चर्किएको थियो नि, यस्तो घाम चर्किएको थियो नि, मेरो त टाउकै र न भएर त्यसमाथि झन् मलाई गाडी चढ्नै हुँदैन, टाउको र न हुन्छ। अनि अहिले चाहिँ मैले काँक्रो लिएर आएको थिएँ, अनि यो काँक्रो रोप्न हिँडेको छु। हाल्न त अस्ति नै पनि हालेको थिएँ, अनि त्यहाँ बारीमा पुगेन कि, हाल्दा हाल्दै सकियो। अनि अगाडि रोपेको, अगाडि मकै हालेको ठाउँतिर चाहिँ हाल्यो, अनि लास्टमा मकै हालेको ठाउँमा चाहिँ बाँकी थियो क्या, पुगेन। अनि त्यही भएर बाबा जानुभएको थियो हिजो अस्ति, अनि उहाँलाई मम्मीले भन्न बिर्सिनु भएछ। अनि म चाहिँ आज गएको बेलामा सम्झेर लिएर आएको। अनि मैले चाहिँ त्यहाँ अलिकति खेतमा खन्नुपर्ने पनि छ क्या, अनि त्यहाँ खन्न जाने भनेर गरेको त मम्मीले अनि पहिला काँक्रो रोप्न जाऊ रे, त्यही भएर म चाहिँ काँक्रो रोप्न जान लागेको छु। अनि त्यही हो, अहिले चाहिँ घाम लागेको छैन, पानी पर्ला जस्तो भइरहेछ, बादलले घाम छेकिरहेछ मजाले। अघि न त यस्तो टाउको रन भयो थियो। फेरि मलाई गाडी चढ्यो कि टाउको दुख्छ कि, टाउको दुख्छ, म त सुतेरै आएको, सुतेरै गएको, सुतेरै आएको है। गाडी चढ्यो कि त्यस्तो गाह्रो हुन्छ। अनि तर पनि गाडी चढ्दाखेरि चाहिँ के हुन्छ भने रातभरि नसुत्या जस्तो फिल हुन्छ क्या, फिलै त्यस्तै आउँछ कि रातभरि नसुत्या जस्तो, निन्द्रा मात्र झमझम लाग्छ। अहिले पनि त्यस्तै भइरहेछ कि, त्यहाँ ओछ्यानमा पल्ट्यो भने म एकैछिनमा निदाउँछु त्यहीँ। तर के गर्नु, काम गर्नुपर्ने छ। अब त्यहाँ अलिकति बाँकी भएको ठाउँमा त्यतिकै छोड्नु कुरा भएन। आया हात गल्यो हौ, म एकछिन पनि समाउनु सक्दिनँ मोबाइल, के भयो। अनि पहिला चाहिँ म यति काँक्रो रोपेर सकाउँछु, त्यसपछि बारी खन्छु। अनि मम्मी आउनुहुन्छ कि आउनुहुन्न थाहा छैन, म एक्लै भए पनि खनेर अनि कति सकिन्छ त्यति, कति भ्याइन्छ कति सकिन्छ त्यति खन्ने होइन। अनि अर्को कुरा भनेको चाहिँ बिहान मैले भन्दा भन्दै मान्छे आएर मलाई भन्नै बोल्नै लाज लाग्यो, अनि त्यही भएर छोडेको कुरा चाहिँ के हो भने मैले यसरी भिडियो बनाएर हालेको क्लिप्सहरू चाहिँ म टिकटकमा पनि हालिदिन्छु कि अलिअलि, एउटा एउटा भ्लगको अनि सानो क्लिप्स चाहिँ मैले टिकटकमा हालिरहेको हुन्छु। अनि त्यो क्लिप्स हेरेर मान्छेहरू के भन्छ मलाई त, हे भगवान्, स्कुल पनि जान दिँदैन गाउँको मान्छेहरू पनि। अब मेरो यसो फुर्सद भेट्यो कि म यसो फुर्सदमा बसेको देख्यो कि त्यही कुरा गर्छन् बा, मैले जे डायलग बोल्यो, मैले जे बोलेको छ त्यही कुरा गर्छन्। हे भगवान्, के हो यो? यसको मतलब के बुझ्नु म? मलाई बिल्ला गरेको बुझौँ कि अब राम्रो काम गरेछौ भनेर भनेछ भनेर बुझौँ कि के बुझौँ? साथीहरू कमेन्ट गर्नु है यसको बारेमा, के बुझ्ने त? अनि ल मैले जस्तो भिडियो बनाएको छु त्यही भिडियोको चाहिँ उत्तर दिइरहेको हुन्छ कि उनीहरूले त्यस्तै शब्द बोलेर चाहिँ मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, आज यस्तो भएको छ उस्तो भएको छ। ए बाबा, मलाई थाहा छ त होइन, मैले हालेको भिडियो मलाई थाहा हुँदैन र किन भनिराख्नु पर्यो त? हो नि। ओहो, चुत्रो पाकेछ, चुत्रो खोइ राम्रोसँग नदेखिने रहेछ हौ, पाकेछ एकदम। अनि भेटिँदैन जस्तो छ के। ल पानी लिएर आउँछु भनेको बिर्सेर आएछ। ल बारीमा आइपुगेर पो यहाँ मुख सुक्यो त। अनि झन् फ्रिजमा हालेर राखेको थिएँ पानी, खेतमा आउँदाखेरि लिएर आउनुपर्छ भनेर। मम्मी आउनुहुन्छ कि आउनुहुन्न फोन गरेर भन्नुपर्छ। मलाई थाहा छ नि त होइन, मैले भिडियोमा के हालेको छु, मैले के बोलेको छु भन्ने कुरा त मलाई थाहा छ नि त। अनि के उनीहरूले भनिराख्नुपर्छ? त्यसको उनीहरूले त्यसो भन्दाखेरि चाहिँ के बुझौँ म त्यसको अर्थ? म त के गर्नु र। अनि झन् बाबालाई यसो मोबाइलहरू धेरै चलाएको यताउता गरेको बाबालाई मन पर्दैन कि, अनि त्यही भएर मैले अनि टिकटक भिडियोहरू पनि साथीहरूसँग कहाँ घुम्न जाँदाखेरि त बनाइन्छ नि त, अनि यो ठाउँमा जान्छु भनेर गएको हुन्छ कहिलेकाहीँ त। पहिला पहिला चाहिँ अनि कलेज जाँदाखेरि कलेज सकेर जान्थ्यौँ, अनि घुम्न गएको भन्यो भने त गाली गर्नुहुन्छ नि त। अनि त्यही भएर यस्तो काम पऱ्यो उस्तो काम पऱ्यो, त्यही भएर ढिला भयो भनेर भन्थेँ। अनि बाबाले टिकटक देख्नुहुन्थ्यो त्यतिखेर त म कलेज पढ्दाखेरि त फोटोको मात्र भिडियो बनाउँथेँ, अनि फोटोको फोटो हालेर टिकटक भिडियो हाल्थेँ। अनि बाबाले गाली गर्नुहुन्थ्यो क्या, ए यहाँ यिनीहरू त यहाँ गएर त्यहाँ गएर टिकटक भिडियो बनाएर हालेको रहेछ भन्नुहुन्थ्यो मलाई। अनि त्यसपछि मैले बाबालाई पनि टिकटकमा ब्लक गरिदिएको गाली गर्नुहुन्छ भनेर। अनि युट्युबतिर भिडियो देख्यो भने, देख्नुभयो भने के भन्नुहुन्छ होला, म आफैलाई थाहा छैन के भन्नुहुन्छ। त्यही भएर झन् आफूलाई चाहिँ डर लागि लागि भिडियोहरू बनाएर पोस्ट गरिरहेको हुन्छ, हालिरहेको हुन्छ। अनि झन् मान्छेहरू मेरो बेल्ला उडाइदिन्छ मेरो अगाडि आएर, म रुनु के हाँस्नुहुन्छ। अनि ए म बारीमा आइपुगेँ, मर्नु लाग्यो हात गल्यो एक त। ल अब म काँक्रो साक्रो रोपेर अनि खेतमा जान्छु। यही हो म काँक्रो रोप्न आएको चाहिँ।